तपाईँको त्यो वाटर अझ तपाईँ पानी राखेर गर्ने अझ भाइब्रेट हुन्छ तपाईँको।
साउन्ड आएको? न
मम्मीले सोध्नु त आउँछ कि आउँदैन,
के सोध्नु?
मलाई के थाहा।
सो जाओ वरना हंसता रह जाएगा।
हस्ता जाएगा।
जय Fitness.
Hi everyone.
हामी चाहिँ अब कहाँ जाँदैछौँ?
Basantapur.
बसन्तपुर जाँदैछौँ है त। ल Okay.
See you there. त्यस्तै हुनुहुन्छ नानी। रातो स्कुटीमा हामी भेस्पा भेस्पा हो भेस्पा
नभन है नभन, यो त
हेलमेट
निकालेर अब जाँदैछौँ है त।
अनि अरू हेलमेट चोरेको तपाईँले
अब हामी बसन्तपुरमा भेट्नेछौँ। कस्तो स्पिडमा लगेको भुवाइ गरेर।
On the way.
On the way हामी कहाँ छौँ? कृष्ण पाउरोटीमा पाउरोटी खानु आएको छौँ भन न। कति धेरै जाम। हेलमेट यहीँ राखिदिँदा हुन्छ?
हुन्छ,
के पस्छ कि क्या हो?
हामी स्कुटी राखेर आउँदैन तपाईँ।
यहाँ पार्किङ के समस्या?
ला तपाईँको आँखामा बसिरहेको छ है, लाउनु त पक्रिनु त, पक्रिनु पक्रिनु हात निकालिदिन्छु ल।
यहाँ के पस्छ? आँखामा किरा पस्छ भयो?
बाबा निस्को निस्को निस्को।
लाग्ने नलाग्ने साँच्ची भने।
हामीले चाहिँ यहाँनिर पार्किङ अलिक पर रहेछ, उतातिर पार्किङ नै नभएर चाहिँ अहिले चाहिँ प्राय होइन न्यु रोड अलिकति खाली खाली देखिने कारण चाहिँ
एकदमै बेसी खाली छ, पहिलाभन्दा त एकदमै बेसी
खाली देखिने कारण चाहिँ पार्किङकै समस्या चाहिँ बढी छ। हामीले पनि यहाँनिर भित्र पार्किङ गरेर अब हामी बसन्तपुर जाँदैछौँ है त। पहिलेको भन्दा निकै चलपल कम भएको हो यता।
पार्किङ नभएर
पार्किङकै व्यवस्थाले नै है।
आउने मान्छेहरू इनड्राइभमा आउँछ होला, अन्त नि त्यति, अनि कि त अब पार्किङ थाहा हुने मान्छेहरू आउँछ होला, अनि आधी मान्छेहरू त पार्किङ त हुँदैन, के जानु कहाँ राख्नु भनेर। अब त्यो जे भए पनि अब साधनको त माया हुन्छ नि त, राख्नु त पऱ्यो कतै भए पनि।
त्यही त, यहाँ जहाँ पायो त्यहीँ राखिदियो भने त उठाएर लगिदिइहाल्छ होइन त।
अनि ए अन्त नि त्यतिकै आफै फेरि पैसा खर्च क्या बेसी, अनि त्यही भएर
त्यही त।
म कसैको बिहा पक्दा क्याफेहरू पनि राम्रो राम्रो छ।
यहाँनिर यहाँ हेर न कस्तो राम्रो एन्ड चिजहरू कस्तो राम्रो।
कति राम्रो डगी उहाँ पनि छ
यहाँ हेर न
ड्रिम क्याचर।
कस्तो राम्रो, कस्तो राम्रो है। यो चाहिँ बबल टी हो बाहिर। कत्रो खाने बबल टी।
नखाने म्याम, मलाई मन पर्दैन।
मलाई
होला नि त।
मेरो मेन समस्या त मेरो ब्रेसेस पनि छ नि त, अनि त्यही भएर दाँतमा पनि टाँसिन्छ क्या, अन्त चुइङ गरेर त खानु हुँदैन नि त, अनि फेरि आफैलाई समस्या हुने चिज किन गर्नु।
पनि खासै त्यो अलिकति चुइङ। ए यहाँदेखि त नजिकै रहेछ त नि बसन्तपुर त नि।
अन्त मलाई त्यही भनेको त नि, मैले तपाईँलाई देखाइदिन्छु भनेर।
ए म त कहाँ हिँड्नुपर्छ भनिरहेको थिएँ नि।
यही त हो त नि,
ए
त्यही भएर यो ठाउँलाई के भन्छ भन्दै हुँदो रहेछ अघि नानीले।
म त अहिले कहाँ पुगेँ जस्तो लागेको नि त अघि त। बा ल फाइनली हामी चाहिँ बसन्तपुर आइसकेको छौँ। हामी मेमी भान्जी अब हामी मजाले बसन्तपुर घुम्नेछौँ। कस्तो राम्रो हेर न यहाँ फुलहरू राख्नुभएको बसन्तपुरको पुरानो घरहरू बसन्तपुरको। यहाँ हेर न अगाडि एन्टिकको चिजहरू छ त्यहाँनिर।
यहाँनिर तिमी यहाँभित्र पसेको छौ?
यहाँभित्र पसेको छु कि, तर हामीले भिडियोहरू लिन चाहिँ पाइँदैन, अर्को ठाउँमा चाहिँ पाइन्छ।
अँ अँ
त्यो अब राजाको त्यो कुर्सीहरू पनि यहीँ छ नि त, राजा पहिला बस्ने कुर्सीहरू पनि यतै छ नि त, हो त्यतातिर चाहिँ गएर फोटो खिच्न पाइन्छ।
अँ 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 यो हनुमान ढोकाभित्र चाहिँ फोटोहरू खिच्न पाइँदैन।
तर यहाँभित्र अब त्यो पाइँदैन। यहाँसम्म झऱ्यो मेरो पैसा। यहाँभित्र एउटा म्युजियम जस्तो केही छ, उयो छ नि, त्यो मल जस्तो केही छ नि, त्यहाँ चाहिँ पाइन्छ, बाहिरबाट भिडियो खिच्न पाइन्छ।
अँ अँ अँ
तर भित्र चाहिँ यता अनि अर्को स्टेपभित्र चाहिँ यहाँ तल पनि के के छ, म्युजियम स्युजियम छ नि त, त्यहाँभित्र चाहिँ खिच्न पाइँदैन।
अँ ए ए ए ए ल हामी हनुमान ढोकामा यहाँनिर त्यो झिलिरहेको छ, फोटो खिच्नेहरू फोटो खिचिराख्नु भएको छ। यहाँनिर फोटोग्राफरहरू पनि आएर बसिराख्नु भएको छ। हेलो, फोटोग्राफरहरू भाइहरू हुनुहुन्छ, उहाँहरू फोटो खिचिराख्नु भएको छ।
फोटो खिचिदिनुहुन्छ होला अनि अहिले अहिले निकालिदिनुहुन्छ होला क्या।
हेलो, ल भाइहरू फोटो खिच्नुलाई रेडी हुनुहुन्छ। हेलो,
क्यास पैसै छैन
के छ?
के छ दिदी?
ठिक छ?
हजुर, के छ?
यतै बस्नुहुन्छ भाइहरू चाहिँ?
हामी यतै दिदी।
ए ए ए ए यहाँ चाहिँ के फोटो खिच्नु यहाँ थुप्रैजना हुनुहुन्छ कि क्या?
10-12 जना दिदी।
10-12जना हुनुहुन्छ? ए ए भनेपछि इभिनिङमा मात्रै हुनुहुन्छ कि मर्निङदेखि नै हुनुहुन्छ यहाँनिर चाहिँ?
हामी इभिनिङ दिउँसो।
इभिनिङमा मात्रै? ए ए इभिनिङमै बेसी क्राउड हुन्छ होला नि त होइन यहाँ चाहिँ, दिनभरि घामहरू होइन? ठिक छ नि खबर?
ठिक छ दिदी। हजुर, के छ?
एकदम ठिक छ मेरो पनि।
हस्ते।
फोटो खिच्नेहरू बहिनीहरू भाइहरू। हेलो, ल हामी बसन्तपुरमा यो चाहिँ यो हाम्रो यो चाहिँ नव आदर्श माध्यमिक विद्यालय हो। यो चाहिँ 2015 सालदेखि स्थापना भएको यो स्कुल हो। यहाँनिर यसरी हजुरहरूले पुरानो देख्न सक्नुहुन्छ, यसरी टेकुवा लगाएर राखेकोहरू र हजुरहरूले यसरी एन्टिक चिजहरू देख्न सक्नुहुन्छ। सरसँगले एन्टिक चिजहरू देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ बेलुकाको समयमा चाहिँ एकदमै भिडभाड हुने ठाउँ हो। यहाँनिर भाइहरू हेलो ठाउँ हो। र तेजु चाहिँ यहाँनिर बसन्तपुरमा एकदम इन्जोय गरिरहेको छ। कस्तो भइरहेको छ तेजु?
रमाइलो,
रमाइलो भइरहेछ। यहाँ चाहिँ बेलुकाको समयमा चाहिँ धेरै नै है क्राउड हुने रहेछ, सबैजना घुम्न आउने ओर्ने है,
एकदमै क्राउडिङ बेसी हुन्छ,
आनन्दको ठाउँ।
रमाइलो छ नि त।
एन्टिक चिजहरू यहाँनिर चाहिँ एकदमै मनपर्ने चिजहरू छ, मलाई एकदमै राम्रो लाग्छ यहाँको ठाउँहरू।
कस्तो राम्रो उयो रहेछ
पर्स, क्युट पर्स, तेजुले चाहिँ क्युट पर्स हेर्दैछ है। ल तेजुले हेर कस्तो राम्रो एन्टिक चिजहरू, एन्टिक सामानहरू सरसँगले।
सबै, सायद कति त ह्यान्डमेड पनि होला मेबी।
हो, यो किनभने यो हातले नै बनाएकोहरू हुन्छ नि त, त्योहरू छ नि, कस्तो राम्रो छ होइन?
तर कस्तो हल्का रहेछ हेर्दा चाहिँ, कस्तो भारी, तर कति हल्का कि।
होइन काठको होला नि त, काठको हो नि त।
काठको हो क्या, तर हेर्दा भारी छ नि त, यो हेभी छ नि त। तर
ज्वेलरीहरू कति राम्रो छ। यहाँ हेर न, यो गणेश होइन? Hello, oh my God, हजुर यहीँ बस्नुहुन्छ? ए ए ए कति राम्रो राम्रो चिजहरू होइन?
हजुरको भिडियो पनि हेरिरहेको हुन्छु।
ए हो। ल, यो चाहिँ के को के भन्छ यसलाई?
गणेश, गणेश
हजुर, गणेश भन्छ है।
बुद्ध, त्यो पनि
बुद्ध। यो किन यो दुईटा कलरमा छ नि त बुद्ध?
कालो सेतो तपाईँको 4-5वटा कलरमै आउँछ।
ए ए ए हजुर, यो भैरव।
यो भैरव
ए हजुर, यहाँ चाहिँ बढी चाहिँ जाने चाहिँ कुन चिज चाहिँ धेरै जान्छ हजुर?
प्रायः जस्तो अहिले यस्तै ब्रेसलेटहरू, औँठीहरू, मालाहरू, यस्तै मेडिटेसन बलहरू,
ए ए ए हजुर। ए मेडिटेसन बल भनेको चाहिँ
यो
यस्तो
ए यो? ए ए ए यो चाहिँ यस्तो चाहिँ बढी
यस्तो गर्दा नि
फिङ्गर
नै।
यस्तो होइन?
टच नगर्नु
ए अँ,
अनि तपाईँ त्यो रब गर्नु मजाले साउन्ड।
खै एकचोटि ट्राई गर्छु ल म।
ए यो चाहिँ बढी नै जान्छ
यस्तो यस्तो गर्नुपर्छ पुरा। मलाई
तपाईँ जान्नु
बाहिरबाट?
नआएको कसरी हो यो?
उता देऊ न। ल, उहाँले गरेर देखाउनु हुँदैछ।
यो तपाईँको यो फिङ्गर टच भएन साउन्ड आउने क्या
ए हो,
ए ए ए
ओहो, यसको साउन्ड आएको?
तपाईँको त्यो वाटर अझ तपाईँ पानी राखेर गर्ने अझ भाइब्रेट हुन्छ तपाईँको यो बडी मिनिङफुल छ नि हजुर।
अँ ए हजुर। ए यो चाहिँ के बाहिर बढी लानुहुन्छ?
राम्रो छ मेडिटेसनको लागि तपाईँको
ए मेडिटेसन। अनि यो गिफ्टहरू पनि लगिदिनुहुन्छ?
मेडिटेसनको लागि
गिफ्ट पनि लान्छ, सुभिनियरको लागि सजाउनु पनि सजाउँछ यो तपाईँको
ए ए
प्रायः मेडिटेसन गर्नेहरूले चाहिँ लान्छ।
धेरै काम छ। हजुर तपाईँको रुममा अब मर्निङमा माइन्ड फ्रेसको लागि पनि क्या तपाईँको त्यो त्यसको लागि अझ तपाईँको साउन्ड त्यो कोठामा गर्दाखेरि अझ राम्रो साउन्ड आउँछ है तपाईँको।
ए हजुर हजुर। ए बढी चाहिँ ए ए हजुर। अनि अरू योहरू चाहिँ सबै यो चाहिँ हातले खोपेको त होइन, यो चाहिँ मेसिनबाट।
होइन, यो सबै मेसिनबाट बनाएको,
यहाँ चाहिँ हातले बनाएको चाहिँ कुन कुन हो?
त्यो हातले बनाउने भनेको प्रायः
यो हो कि क्या हो?
हजुर
यो चाहिँ हातले खोपेको जस्तो?
यिनीहरू चाहिँ हातले बनाउँछ, यो काठकोहरू चाहिँ अलिअलि हातले बनाउँछ, तर अहिले सबै मेसिनबाटै बनाएको।
हजुर। ए हजुर, सबै है।
जुन जुलाई त तपाईँको कामै छ हो, त्यसपछि अगस्त
जुन जुलाई रेनिङ सिजन भएर चाहिँ क्लोजै हुन्छ।
त्योमा तपाईँको प्रायः जस्तो अब मान्छे नै फ्लो नै हुँदैन।
युट्युब हेरेको छु।
हो। अनि यहाँनिर चाहिँ कुन टाइममा दिउँसो, बिहान, बेलुका कुन टाइममा चाहिँ बेसी नै यहाँनिर घुम्नुलाई आउनुहुन्छ?
तपाईँको यो घुम्नु त बेलुका बिहान पनि आउनुहुन्छ होइन, तर स्याटरडे चाहिँ अति क्राउड हुन्छ क्या तपाईँको।
ए हो, स्याटरडे चाहिँ बिहानदेखि नै?
तपाईँको पुरै यो तपाईँको 12-1 बजीदेखि चाहिँ भिड हुन्छ तपाईँको।
ए हो।
हजुर टिकटक बनाउने अब सबै हुन्छ नि तपाईँको, भ्लग बनाउने र तपाईँ
ए ए ए हजुर हजुर। यहाँनिर चाहिँ हजुरले यही ठाउँमा राख्नुहुन्छ कि तपाईँ अलग अलग उता उता गएर पनि?
होइन, मेरो चाहिँ यही होइन, यही हो हाम्रो।
ए ए भनेपछि चाहिँ हजुर चाहिँ यहाँनिर स्कुलको छेउको यो साइडपट्टिको ए फर्स्ट सेकेन्ड थर्ड स्टेपमा चाहिँ हजुर यहीँनिर बस्नुहुन्छ, जहिले यहीँ बस्नुहुन्छ?
हजुर फर्स्ट सेकेन्ड थर्ड हजुर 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 अझै यही हो। हजुर
ए ए ए ए अनि हजुरहरूलाई चाहिँ के यो यहीँबाट लिनुहुन्छ कि कसैले अर्डर पनि गर्नुहुन्छ बाहिरबाट?
अब बाहिरबाट अर्डर पनि गर्छ, बनाउने उनीहरूले भाइबरमा होइन वाट्सएपमा त्यो फोटोहरू पठाइदिन्छ अनि हामी त्यही अनुसार सेन्ड गरिदिने क्या तपाईँको।
ए ए ए ए हजुरलाई चाहिँ अब केही कुराहरू लिनु पर्यो भने, हजुरको कुनै सामान लिनु पर्यो भने हजुरलाई चाहिँ केमा चाहिँ
हामीले कन्ट्याक्ट नम्बर दिन्छ तपाईँलाई भाइबरमा, अनि उहाँहरूले मेसेज गर्नुहुन्छ।
के हजुरले कुनै उयसमा हाल्नुभएको छ यो यसको अनलाइन छैन?
अनलाइनमा चाहिँ छैन, गरेको छैन। हजुर
भनेपछि हजुर यहीँ आउनुभयो भने चाहिँ हजुरले चाहिँ यहाँबाट नम्बर दिनुहुन्छ अनि त्यही अनुसारले उहाँहरूले चाहिँ कुन मनपर्छ त्यही गर्नुहुन्छ।
हजुर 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 अनलाइनमा छैन।
तपाईँले अनलाइनमा चाहिँ राख्नुभएको छैन?
हजुर
कारण नराख्ने कारण चाहिँ?
अनलाइन छैन, पहिलादेखि नै गरेको छैन, फेरि अनलाइनमा नलेज पनि छैन होइन, अनि त्यही भएर।
ए ए ए
हजुर
स्ट्रिट मार्केट
ए ए हजुर हजुर।
हजुर हजुर हजुर
भनेपछि हाम्रो चाहिँ बढी जाने भनेको त्यो
अलिक खुकुरी, नेपाली खुकुरीहरू
ए नेपाली खुकुरी पनि बढी जान्छ।
हजुर हजुर गिफ्टको लागि लान्छ कि अहिले तपाईँलाई सुभेनियरको लागि तपाईँ बाहिर जानुहुन्छ भने कसै तपाईँ लगिदिनुहुन्छ नि, त्यो हिसाबमा लान्छ कि म।
हजुर। ए अँ हजुर। प्रायः चाहिँ हाम्रो चाहिँ यो जुनै पनि एन्टिक सामानहरू छ त्यो चाहिँ प्रायः बाहिर चाहिँ गिफ्ट लगिदिनुहुन्छ?
हजुर गिफ्टको लागि सजाउनुको लागि अब मान्छे कोही टुरिस्टहरू व्यापारी पनि आउँछ, उनीहरूले चाहिँ पुरानो सामान खोज्छन् क्या तपाईँको, यस्तो होइन जस्तै काठबाट बनेको एन्टिक सामानहरू चाहिँ खोज्छन् होइन, त्यो चाहिँ मसित छैन, तर प्रायः जस्तो भनेको अहिले त नेपालीहरूले नै हो लाने भनेको खास चाहिँ हजुर।
ए हजुर। अँ हजुर। ए है? ए ल, भनेपछि हजुरलाई चाहिँ अब सम्पर्क गर्नु पर्यो भने हजुरसँग चाहिँ डाइरेक्ट यहाँनिर आएर हजुरलाई चाहिँ कन्ट्याक्ट गर्नु पर्यो।
ए हुन्छ हुन्छ हस् ए हस्
तपाईँको चाहिँ कुनै पनि अनलाइनमा छैन।
ए हस् छैन हस्।
हस्, खुसी लाग्यो। Thank you so much हजुरसँग कुरा गरेर।
एउटा हो, thank you so much.
हजुरको त्यो भ्लगहरू हेरेर आउँछु। म पनि जिम गर्छु, त्यही भएर।
ए कुन ठाउँमा गर्नुहुन्छ?
म त एलाइटमा।
ओ जिम गर्नुहुँदैछ कुन ठाउँमा?
हजुर, एलाइटमा।
ए कति वर्ष भयो हजुरले जिम गर्नु थालेको?
म त 3-4 वर्ष भयो, अहिले बिचमा अलिक चाहिँ ग्याप भयो। अस्ति मम्मी एक्सपायर भएर अहिले चाहिँ गएको छुइनँ।
ए हजुर हजुर, के हालै भर्खरै?
अनि इन्ट्रेस्ट भर्खरै 4 महिना जति भयो, 4-5 मन्थ भयो।
ए हजुर हजुर।
अनि त्यहाँबाट अनि म ग्यापै भएछ।
त्योभन्दा चाहिँ अगाडि कति वर्षदेखि हजुर चाहिँ फिटनेस?
जान त 3-4 वर्ष अगाडि गइरहेको थिएँ, अनि बिचमा गायब हुने क्या तपाईँको, रेगुलर चाहिँ भएको छैन।
ए हजुर, के तपाईँ फिटनेस त्यत्तिकै जानुभएको कि केही रोग?
होइन, मलाई इन्ट्रेस्ट हबी हो मेरो त।
ए पहिलेदेखि नै सोख है?
हजुर,
तपाईँलाई चाहिँ अब जिम जाँदाखेरि र नगएको बेलामा चाहिँ कस्तो अनुभव हुन्छ त?
अहिले त आलस्य फिल भइरहेछ। न त जिम जाँदाखेरि म बिहान बिहान चाँडै उठ्थेँ, अहिले त उठ्नै सक्दिनँ भन्नु पऱ्यो।
हजुर।
त्यस्तो अलिक जिउ नै स्ट्रेच नभए जस्तो, कस्तो आलस्यपन भयो जस्तो।
ए हजुर।
अब फेरि कन्टिन्यू गर्छु अब।
अनि हजुर त फिटै हुनुहुन्छ नि होइन?
ठिकै छ।
भनेपछि तपाईँलाई जस जिम गएदेखि चाहिँ कुनै पनि रोगहरू चाहिँ
छैन, मलाई खासै त्यस्तो छैन, प्रब्लमहरू त छैन।
यो चाहिँ सबै तपाईँले फिटनेसलाई नै दिनुहुन्छ यसको क्रेडिट?
हजुर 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 हो, जिउ अलिक स्ट्रङ भएको छ पहिलाभन्दा। पहिला जिम जाँदाखेरि नजाँदाखेरि धेरै चेन्जेस देखेको छु क्या तपाईँको।
हजुर। हजुर, हजुरसँग कुरा गरेर चाहिँ एकदमै खुसी लाग्यो है। हजुर के भन्नुभएको अरे? ल भन्नुहोस् न त।
बाघ।
ल भन्नु न, अमै ल भन्नु त, के भन्नु आँट्नु भएको? के भन्नु आँट्नु भएको?
हेलो,
होइन, के भन्नु आँट्नु भएको भन्नु त?
मेरो मम्मीलाई बाबालाई सोध्नु त,
हजुर के सोध्नु?
सोध्नु त, मम्मीले सोध्नु त आउँछ कि आउँदैन?
के सोध्नु?
मलाई के थाहा, चलिरहेछ।
होइन, तपाईँ भन्नु न त, के सोध्नु?
के मलाई थाहा छैन।
केही थाहा छैन? अनि सोध्नु भन्नुभएको होइन त? के सोध्नु भन्नु त?
होइन, जे पनि भन्दा हुन्छ।
जे भन्दा हुन्छ।
ए उसको पनि मम्मीलाई गएर इन्टरभ्यू लिनु न भनेको कि मेमी उसले।
ए अँ।
तिम्रो पनि यस्तो दोकान छ हो? तिम्रो पनि यस्तो दोकान छ हो?
उसको मम्मीको सानो त्यो कुर्ता लाएर नि
त्यही भएर मेरो मम्मीलाई पनि सोध्नु गएर बिचरा।
So cute.
हामी नेक्स्ट टाइम आएर सोध्छौँ है त फेरि।
ल बाई।
बाई।
तपाईँको बडी देखाउ न, तपाईँको बडी देखाउ।
हजुर
फेरि आएँ।
म अर्को ताल देखाउँछु ल, नेक्स्ट टाइम आएर देखाउँछु है।
नेक्स्ट टाइम आएर देखाउँछु।
मेरो फोटो खिचिदिनु त।
ल के दे अम्मै हेलो सानो मान्छे।
चप्पल हेर्नु कति क्युट।
ओ सो क्युट। हेलो हेलो भनिदिनु, हेलो गर्नु, गर्नु।
हेलो भनेको खै यता हेलो।
हजुर के भन्नुभएको अरे?
होइन, केही पनि होइन।
के पनि फाइनली।
उसले चाहिँ उसको मम्मीलाई पनि गएर इन्टरभ्यू लिइदिनु न भनेर भनेको के।
अँ कति क्युट है। अँ त्यही त। ल अब हामी यहाँबाट चाहिँ अब
अघि हजुरलाई भेटेको थियो नि।
भेट्नु भएको थियो अनि बोल्नु भएन त नि, अनि
नबोले पनि देखेँ नि।
चिन्नु भएको मलाई?
होइन,
अनि
देखेको थिएँ।
देखेको। ए अनि आज स्कुल जानु भएन?
भयो,
ए छुट्टी भइसक्यो?
भएर आउनुभएको?
छुट्टी भएको छैन।
छैन। कति क्युट। हेर न कस्तो राम्रो देखेको क्या माथि टेम्पल, कस्तो राम्रो देखेको टेम्पलहरू।
तपाईँ यहाँ कति पछि आउनुभएको कि?
म भयो होला दुई महिना 3 महिना भयो होला हौ यहाँ नआएको। पहिले चाहिँ आइरहेको थिएँ। यहाँनिर चाहिँ कुमारी बस्ने ठाउँ होइन, यहाँनिर चाहिँ कुमारी राख्ने कुमारीको घर हो।
होला। अँ
अब हामी कता जाने? कस्तो लागिरहेछ तेजु?
रमाइलो रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ, मजा आइरहेछ।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदमै राम्रो लागिरहेछ। सबैजनालाई झन् साह्रो यतिखेर इभिनिङ टाइममा शीतल, दिनभरि कस्तो घाम थियो नि त होइन, अहिले त कस्तो शीतल आनन्द आइरहेको छ के, मजा आइरहेको छ। सबैजना है कता कताबाट घुम्नु आउनुभएको छ। माथि हेर न मन्दिर।
कस्तो राम्रो देखेको टेम्पल। ए वरिपरि सबै मन्दिरहरू। यहाँ पहिले म कुमारी यहाँ यो अगाडि सिधा छ नि, यो चाहिँ कुमारी राख्ने ठाउँ हो।
अँ है अँ
तिमी पहिले गएको छौ यहाँभित्र?
यहाँभित्र त म गएको छैन।
गएको छैनौ? म चाहिँ पसेको छु।
ए जानुभएको छ? त्यो जानलाई के गर्नुपर्छ?
होइन, कति कतिखेर कुमारी निस्किन्छ त्यतिखेर चाहिँ देखिन्छ क्या।
कुमारी देखिन्छ, निस्किन सक्छ?
जतिखेर पनि कुमारी चाहिँ यहाँनिर त्यो टाइम हुन्छ, त्यो अनुसारले कुमारी अब कतिखेर निस्किँदैछ भनेपछि
ए अँ ढोका खुल्ला पनि पारिदिन्छ।
हेर्नु जानु पनि पाउँछ, हामीले हेर्नु पाउँछ। यतातिर चाहिँ यो ठाउँमा चाहिँ भत्केको थियो, अहिले चाहिँ कता?
यता भैरवको मन्दिर जाउँ न।
ए जाउँ। ल अब हामी यताबाट भैरवको मन्दिर हुँदै हुँदै जाँदैछौँ। यहाँनिर चाहिँ प्रवेश निषेध लेखिरहेको छ। यहाँभित्र चाहिँ टिकट काउन्टर, यहाँनिर टिकट काउन्टर छ। हेलो हजुर नमस्ते। ठिक।
कसरी कोटा? तर मलाई यो मन पऱ्यो कि, तर चिप्लो रहेछ क्या, खस्रोमा भएको भए चाहिँ राम्रो छ क्या।
तिमी स्कार्फ युज गर्छौ? ए यहाँ हेर न, यो सबै हातले बनाएको प्रिन्टहरू हो नि त, उयो हो नि त, पेन्टिङहरू हो नि त।
हेलमेटहरू यो यहीँ उयो हेर्नु न, हस्तर जस्तो रहेछ, हस्तर सेम त्यो एउटा लागि
कुन? ए सो जाओ वरना हंसता रह जाएगा।
हस्तर जाएगा सेम हो कि नभन्नु त, यस्तै छ नि त हस्तर, लुते लुते, अनि यसरी क्याप लाउँछ।
लडी चाहिँ नहाल ल,
लडेको भए मलाई मामीले बचाउनु हुन्थ्यो।
लडी चाहिँ नहाल ल। अब हामी भैरवको मन्दिरतिर जाँदैछौँ, भैरवतिर।
यमरी खाने, यमरी खाने
उता छ, तिमीलाई थाहा छ?
फेमस पाउने ठाउँ छ नि त्यहाँ सानो।
त्यो गल्लीमा होइन, असनको गल्लीमा।
यहीँ हो म्यामी, उयो अगाडि, यहाँबाट निस्केपछि उयो अगाडि होइन त,
ए जाउँ न त खाऊँ। ल अब हामी यहाँनिर पहिले यहाँ चाहिँ गणेशजीको मन्दिर मूर्ति छ, गणेश ए हनुमानजीको मूर्ति छ।
उयो हेर्नु न, गणेश होइन हनुमानजी।
यहाँ चाहिँ हामी ठ्याक्क बसन्तपुरको यतातिर साइडमा परेवै परेवा छ, यता पनि छ।
हाम्रो भैरव भगवान् हुनुहुन्छ,
त्यहाँ पनि दर्शन, त्यहाँ पनि दर्शन गर्नु जाउँ है।
ठुलो मूर्ति छ। ओके, म र उजु दादा आएको थियौँ लास्ट टाइम यहाँ बत्ती बाल्न।
ल भैरव
दादा र म तिहारमा थियौँ नि, दादा र म मात्र।
ए ए ए तिहारमा, ए ए
त्यति बेला हामी यहाँ बत्ती बाल्न आएको थियौँ बेलुकातिर, अनि दादा र मैले बत्ती बालेको थियौँ।
ए यहाँ चाहिँ भैरवको ठुलो मूर्ति छ। यहाँ चाहिँ एकदमै ठुलो आस्था छ भैरव माताको, हेर्दाखेरि राम्रो। यहाँ चाहिँ पूजाआजा गर्नलाई चाहिँ धेरै नै भिड हुन्छ भैरवको मन्दिरमा। यहाँनिर चाहिँ यहाँ रक्तदान पनि भइरहेको छ, यहाँनिर नजिकै रक्तदान भइरहेको छ। तिमीले एक्सप्लोर गरेकै देखिन, ल गर त।
मेन कुरा हामीले यहाँ धेरै अब यहाँ भनेको स्ट्रिट हुन त त्यहाँ पनि धेरै नै छ, तर यहाँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट छ नि त।
अँ अँ अँ
यहाँ भनेको अलिकति लामा टाइपकोहरू मात्र हुन्छ होइन, यहाँ चाहिँ सबै ओभरअल सबै हुन्छ क्या।
अँ
अब तपाईँले हातमा लाउनेदेखि लिएर घरमा राख्नेदेखि लिएर पुरानो, एकदम पुरानो पुरानो अब त्यो भैरव भगवान्कै मूर्तिहरू भयो, त्यो गणेशको मूर्तिहरू भयो।
अँ
अनि अब जस्तो कि अब मेसिनले बनाएको पनि अब हामीले लिन अब पाउँछ, ह्यान्डमेडहरू पनि हुन्छ, त्यो डिफ्रेन्ट डिफ्रेन्टहरू क्या।
अँ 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 एकदम पुरानो चिजहरू छ यहाँनिर चाहिँ रमाइलो। यहाँ चाहिँ बाहिर इन्डियाबाट धेरै प्राय घुम्नु चाहिँ यहाँ आउनु हुँदो रहेछ।
प्रायः मैले देखेअनुसार चाहिँ धेरै नै यहाँनिर मन्दिर।
यङ केटाहरू पनि बस्छ यतातिर।
ल
ल हाम्रो पनि देखाउनु।
सर यहाँ हेर न, आनन्दले है यतिखेर पुरै उयो हुन्छ नि त, शीतल है। ल फाइनली हामी चाहिँ घुमिसक्यौँ यहाँ बसन्तपुर र एकदमै रमाइलो भयो।
घुमिसकेँ
र हामीले जुन अघि एन्टिक सामान बेचिराख्नु भएको उहाँसँग पनि राम्रो कुरा भयो है, धेरै कुरा जानकारी पायौँ है, रमाइलो लाग्यो र हामीले यहाँको आनन्द लियौँ।
सानो कुरा।
र अब हामी जाँदैछौँ है त। Love you all, bye bye, bye bye भन्दै।
Bye bye.